एमसीसीको विषयले देशको राजनीतिक नै अस्तव्यस्त बन्न थालेपछि सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमाले सभामुखलाई पछ्यौट गरेरै भए पनि अमेरिकी सहयोग परियोजनालाई संसदबाट पारित गराउने रणनीतिमा छन्। तर सभामुख अग्निप्रसाद सापकोटाले आफै राजीनामा नदिएसम्म उनलाई हटाउन अनेकौं कानूनी अड्चन पनि छ। एक रिपोर्ट।
नेपालको संविधानले विशेष गरी केही अवस्थामा सभामुखको पद खाली हुने अवस्थाको परिकल्पना गरेको छ। संविधानको धारा 91 को उपधारा 6 को खमा सभामुखले राजीनामा दिएमा र गमा सभामुखले पद अनुसारको आचरण नगरेको खण्डमा 1/4 सांसदले प्रस्ताव पेश गरेर 2/3 पारित गरे भन्ने उल्लेख छ। एमसीसीका विषयलाई लिएर सत्ता समीकरणमा बदलाव आएपछि संविधानको धारा 91लाई टेकेर नेपाली कांग्रेस र नेकपा एमाले सभामुखले पद अनुसारको आचरण नगरेको आरोपमा संसदमा प्रस्ताव दर्ता गर्ने अवस्था छ, तर त्यसलाई पारित गर्न भने कानुनी अडचन छ।
विशेष प्रस्ताव आफ्नो पद अनुसारको आचरण नगरेको भन्ने आधारबाट सभामुखज्यूका नाममा विशेष प्रस्ताव हाउसभित्र दर्ता गरियो भने त्यो पनि दुई तिहाईले पारित हुनुपर्छ। दुई तिहाई प्रतिनिधि सभा सदस्यको दुई तिहाई मतले पारित हुने हो। प्रतिनिधि सभा सदस्यहरू रहेका सदस्यहरू मध्येबाट दुई तिहाईबाट पारित हुनुपर्ने हो। हेर्नुहोस्,
सभामुखले पदअनुसार आचरण नगरेको भन्दै संसदमा प्रस्ताव दर्ता भएको खण्डमा त्यस उप छलफलका लागि उपसभामुखको अध्यक्षतामा बैठक बस्नुपर्ने संवैधानिक बाध्यता छ। संविधानको धारा 91 को उपधारा 7मा यो विषय उल्लेख छ। तर अहिले प्रतिनिधि सभामा उपसभामुख पद रिक्त रहेको कारण प्रस्तावमाथि छलफलको प्रक्रिया अगाडि बढ्न नसक्ने अधिवक्ता सापकोटा बताउँछन्। साथै उनले सभामुख विरुद्ध प्रस्ताव दर्ता गर्नुभन्दा अगाडि नै उपसभामुख चयन गरे मात्रै प्रक्रिया अगाडि बढाउन सकिने उनी बताउँछन्।
सभामुखज्यूलाई पद अनुकूलको आचरण गर्नु भएन भनेर विशेष प्रस्ताव दर्ता भयो, तर त्यसको अध्यक्षता गर्ने मान्छे ज्येष्ठ सदस्य, प्रतिनिधि सभाको सदस्य ज्येष्ठ सदस्यले गर्नेछ भन्ने संविधानमा व्यवस्था छैन। उपसभामुख चाहिन्छ। उपसभामुख अहिले खाली छ। त्यसो भएको हुनाले अहिले विशेष प्रस्ताव कसको नेतृत्वमा छलफल गर्ने र कसको नेतृत्वमा दर्ता गर्ने भन्ने कुरा चाहिँ अहिले संवैधानिक रूपमा यो गम्भीर प्रश्न उठेको छ।
उपसभामुख नरहेको अवस्थामा त्यस्तो प्रस्तावमाथि संसदको ज्येष्ठ सदस्यबाट छलफल अगाडि बढाइएको खण्डमा अदालतमा मुद्दा दायर हुने सम्भावना छ। उपसभामुख चयन गरेर छलफल अगाडि बढाइए पनि प्रस्ताव पारित गर्न 2/3 सांसदको समर्थन आवश्यक रहन्छ। तर कांग्रेस एमाले मिले पनि 2/3 पुर्याउन केही सकस हुनेछ। संसदमा 268 सदस्यमध्ये 3 जना निलम्बनमा छन्। 1/3 सदस्य नेकपा एमालेको मात्र छ। एमाले बाहेकका दलले सभामुख हटाउन प्रस्ताव पेश गर्ने हो भने अर्को दलको सहयोग पनि आवश्यक पर्छ। संसदको 265 बहालवाला सांसदको 2/3 पुग्न 177 सांसदको समर्थन आवश्यक पर्छ। नेकपा एमालेको 97, नेपाली कांग्रेसको 61, नेकपा माओवादी केन्द्रका सभामुख बाहेक 48, नेकपा एकीकृत समाजवादी पार्टीका 23, जनता समाजवादी पार्टीका 18, लोकतान्त्रिक समाजवादी पार्टीका 13, राजमो नेमकिपा र राप्रपा गरी 3 सांसद छन्। सभामुखले पनि यस्तो प्रस्तावमा छलफल र मतदान गर्न पाउने व्यवस्था भएकाले 265लाई बहालवाला सांसद मानिन्छ। एमाले र कांग्रेस मिल्दा 158 सांसद संख्या पुग्छ। थप 19 सांसदका लागि जसपालाई जोड्दा समेत एकजना सांसद अपुग हुन्छ। लोसपाको मात्रै समर्थन रहेको खण्डमा 6 सांसद अपुग हुन्छन्, जसका कारण पनि सभामुख हटाउन प्रक्रियामा गएको खण्डमा समेत घटीमा 4 दल मिल्नुपर्ने आवश्यकता छ।